छु है। त्यसर्थ मनमा नै तपाईहरुले प्रार्थना गरिदिनु होला। अनि अब यहाँनिर हामीले पाठ पढेर गयौँ हैन, प्रभुले सहायता गरेका हुन्। आज मत्तीको पुस्तक हामीले हिजो पनि मत्ती 4 अध्यायलाई प्रभुको दासबाट है गम्भीर प्रकारले आज अद्भुत प्रकारले हामीले वचन सुनिरहेका थियौँ है, साह्रै खुसी लाग्यो। अब म दुर्बलले यो 5 पाठबाट आज के नै आज ल्याउन सक्छु र है, तर पनि प्रभुले जे अगुवाई गर्नुहुन्छ त्यो कुराहरू हामी आज हेर्नेछौँ, थोरै कुराहरू है। यो एक पद पढिदिनुहोस् त, मत्ती 5:1।
अनि यी भिडहरूलाई देखेर उहाँ एउटा पहाडमाथि चढ्नुभयो अनि उहाँ बस्नु भएपछि उहाँका चेलाहरू उहाँ कहाँ आए।
यहाँ चाहिँ पहाडी उपदेश भन्छ, विशेष गरी पहाडमा है, यो चाहिँ उपदेश, पहाडी उपदेश है। हामीले पहाड भन्ने कुरा चाहिँ आज यो कुरा चाहिँ पहाडले चाहिँ पहिलो एउटा कुरा दुःखलाई पनि देखाउँछ भने अर्को कुरा चाहिँ पहाड भनेको एकदमै माथि त्यो परमेश्वरको आज स्थान, आज उच्च स्थान है, त्यो चाहिँ हाई लेभल भन्न सकिन्छ त्यसलाई हैन, त्यो चाहिँ उच्च स्थान हैन, माथिल्लो लेभल है, त्यो चाहिँ परमेश्वरको स्थान भन्न पनि हामीले सक्छौँ है। तसर्थ यहाँ चाहिँ आज यो भिड आज विशेष गरी यो पहाडमा गएर चेलाहरूलाई चाहिँ परमेश्वरले है यो उपदेश, पहाडी उपदेश दिनुभयो। यो पहाडमा गएर चाहिँ उहाँले उपदेश दिएको कुराहरू छ है। यहाँ गएर गएको कुराहरू चाहिँ हामीले पहिलो खण्ड हैन, यो दोस्रो खण्ड, तेस्रो खण्ड, चौथो, पाँचौँ खण्ड अनि छैटौँ खण्ड गरेर परमेश्वरले यहाँनिर चाहिँ उपदेश दिएको कुराहरू छ। विशेष गरीहरू चाहिँ यहाँ चाहिँ हैन भिडहरू चाहिँ प्रभु येशू मसीहको पछि चाहिँ भिडहरू चाहिँ थुप्रै प्रकारको भिड लाग्दथे हैन। उहाँ चाहिँ ले चाहिँ परमेश्वरले चाहिँ विभिन्न रोगहरूलाई निको पार्नुहुन्थ्यो, विभिन्न रोग भएका मानिसहरूले उहाँको भिड लाग्थे हैन, होइन त्यो भिडहरूले चाहिँ उहाँलाई पछ्याउँथे, दुर्बलताहरू अनि निको पार्दै परमेश्वर हिँड्नुहुन्थ्यो हैन, पक्षघातको बिरामीहरू हैन, विभिन्न प्रकारका रोगीहरू, एउटा खानाको हैन प्रभुले खाना दिनुहुन्थ्यो हैन, 4000 5000 मानिसहरू चाहिँ भेला हुन्थे अनि त्यहाँनिर चाहिँ खाना दिनुहुन्थ्यो। कति गरिब गुरुबाहरू चाहिँ के गर्थे, खानाको पछि लाग्थे, खाना पाइन्छ भन्ने भिडहरू लाग्थे हैन, कति निन्दा गर्ने भिडहरू पनि लाग्थे उहाँको बिचमा, त्यस्तो भिडहरू पनि थिए है। अनि कति रोग निको हुने चङ्गाइ पाउँछौँ भनेर त्यो भिडहरू पनि लाग्थे हैन। यस्तो प्रकारको भिडहरू थुप्रै भिडहरू थियो है। तर यहाँनिर एक पदमा हेर्दा चाहिँ के भन्छ भने, अनि भिडहरूलाई देखेर उहाँ पहाडमाथि चढ्नुभयो अनि उहाँ बस्नुभएपछि उहाँका चेलाहरू उहाँ कहाँ आए भन्छ है। त्यो भिडहरू त्यहाँ गएको कुरा हामी पाउँदैनौँ है। त्यो भिडहरूले चाहिँ आज त्यतिखेर आज छाडेछन् है। आज ती भिडहरू जो आज उहाँले आज खाना खिलाइराख्नु भएको थियो, त्यो जुन चङ्गाइ पाइराखेको थियो, जुन निको भइराखेको थियो हैन, विभिन्न अन्धाहरू आँखा देख्ने हुन्थे, लङ्गडाहरू हिँड्ने हुन्थे हैन, आज यस्ता पक्षघातीहरू हैन, यस्ता क्षयरोग भएकाहरू हैन, यस्ता यस्ता विभिन्न प्रकारका रोगहरूको भिडहरू लाग्थ्यो। तर यो भिडहरू चाहिँ जब म पहाडमा चढ्नुभयो तब त्यो भिडहरूले चाहिँ छाडे है। ती भिडहरू चाहिँ गएनन्, तर को गयो वास्तवमा भन्दाखेरि चेलाहरू चाहिँ गए है। यो चेलाहरू चाहिँ उहाँको आज गएको ठाउँमा त्यो पहाडमा चढे भन्नुको मतलब त्यो पहाडले चाहिँ एउटा दुःखलाई जनाउँछ। मैले भनिगएँ धेरै पहाडहरू छन् हैन। अस्ति पनि प्रभुको दासले भन्दै हुनुहुन्थ्यो हैन, पहिलो पहाडमा आज उसले चाहिँ अब्राहमले आज 22 अध्यायमा गएर हेर्नु भने हैन, होरेबमा हैन, त्यहाँनिर आज के अरे इसहाकलाई बलिदान गर्नुभयो है। त्यो दुःखको हजुर ए मरिया, सरी मरिया पहाडमा चाहिँ त्यहाँनिर चाहिँ आज इसहाकलाई बलिदान गर्नको लागि आज छोरा लिएर जानुभएको थियो है। त्यो दुःख त्यहाँनिर एउटा शोक है, त्यहाँनिर एउटा कष्ट हैन, त्यहाँनिर एउटा वेदना है, त्यहाँनिर आज त्यो पहाडले जनाउँदछ है। त्यसकारण यो पहाडमा चाहिँ साह्रै दुःखको कुरा हैन, यो दुःखलाई उठाउने कुरा आज जनाउँदछ। अनि हामीले आज होरेब पहाडमा यो के अरे एलिया हैन, त्यहाँ ऊ पनि भागिरहेको, त्यो पनि एउटा दुःखदायी जीवन थियो उसको पनि है। त्यो पहाड त्यहाँनिर हेर्छौँ भने पनि हैन। अनि यो के अरे दाउद राजाले पनि त्यो पहाडमा बलिदान गरेको कुराहरू पाउँछौँ। भनेपछि यो चाहिँ पहाडमा चाहिँ एउटा दुःख कष्ट बलिदान हैन गर्ने एउटा जग्गा है। त्यसकारण आज त्यो के भन्छ यो दुःख उठाउने जग्गामा चाहिँ ती चेलाहरू मात्रै गएको कुराहरू छ। त्यसैले आज जसले आज मेरो पछि लाग्छ उसले क्रुस उठाओस् भन्छ। त्यो पद पढिदिनुहोस् त मत्तीको पुस्तकमा हैन, मत्ती यता कतिमा छ भने नि 16 अध्यायतिर होला है, सायद 11 हो कि 16 हो।
16:24 हो, पढिदिनुहोस् त।
तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्।
तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाओस् भन्छ है। क्रुसले चाहिँ एउटा माथिको कुराहरूलाई जनाउँछ हैन। हाम्रो क्रुस क्रस हुन्छ त्यसको दुईटा हैन, यस्तो है, त्यसले चाहिँ दुईटा चाहिँ यस्तो खिचिएको देखिन्छ हैन। सारा संसारतिर एउटा मिलापको कुरा देखाउँछ क्रुसले भने एउटा चाहिँ ठाडो आज साँच्ची नै त्यो माथिसम्मको एउटा परमेश्वरको त्यो एउटा सम्मको एउटा माध्यम हैन है, त्यो हाई लेभलको कुराहरू माथिको कुराहरू त्यसले जनाउँदछ है। त्यसकारण आज चेलाहरूले चाहिँ हैन, कसैले चाहिँ आज मेरो पछि लाग्न चाहन्छ भने चाहिँ आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस् भन्छ है। यदि परमेश्वरको आज पछि लाग्ने चाहिँ हैन, आज त्यो पछि लाग्दैन भने चाहिँ त्यो चेलाको योग्य हुँदैन भन्छ है। त्यसकारण उहाँको पछि लाग्नु भनेको चाहिँ क्रुस उठाउनु, दुःख उठाउनु हो है। त्यसकारण आज यो वचन हेरिराख्दा है म आज अति नै दुर्बल छु है, अति नै कमजोर छु है। मैले प्रभुको निम्ति आज के नै दुःख उठाउन सकेको छु र प्रभुको घरको निम्ति के दुःख उठाएर सेवा गर्न सकेको छु र न मेरो फ्यामिली परिवारले गर्न सकेको छ है, न मैले गर्न सकेको छु। त्यस्तो दुःख उठाएर आज यो सेवालाई आज मैले गर्न सकिरहेको छुइनँ है। तर आज प्रभुको दासहरू यति साह्रो दुःख उठाएर आज प्रभुको जन चेलाहरूले है प्रभुको कामको निम्ति अस्ति पनि हेऱ्यौँ, म दुई तिनवटा एक दुईवटा सरसर मात्रै बताउँछु है। प्रभुको चेलाहरू यहाँ चाहिँ चेलाले चाहिँ त्यो पहाडमा है गएको थियो। जब यी चेलाहरू त्यहाँ गए अनि यो आज शिक्षा चाहिँ उपदेश चाहिँ आज यो शिक्षा चाहिँ चेलाहरूले पाए है। यदि त्यो पहाडमा आज यी चेलाहरू पनि नगएको भए, त्यो दुःख उठाएर त्यो पहाडमा नगएको भए, प्रभुलाई नपछ्याएको भए यो चेलाहरूले यो उपदेश चाहिँ पाउन थिएनन् है, यो उपदेश पाउन थिएनन्, ती भिडहरूले पाउन सकेनन्, त्यो भिडहरूले परमेश्वरलाई छाडे है। त्यसकारण आज यो दुःख जब आउँछ है, हामीलाई थाहा छ पहाडमा यति साह्रो दुःख हुन्छ, चिसो ठन्डा हैन, विभिन्न परिस्थिति, त्यहाँनिर बस्न कम्फर्टेबल हुँदैन, लाउन खान कम्फर्टेबल हुँदैन है, तराईको जस्तो अरू अरू सुविधा सम्पन्न बजार मार्केट विभिन्न खालको त्यहाँनिर चाहिँ दुविधाहरू हुन्छ, हिउँ पर्छ, हिउँ पहिरोहरू पर्छ, विभिन्न समस्याहरू त्यहाँनिर हुन्छ, यति दुःख उठाउनु पर्छ पहाडमा है। त्यसकारण आज यो दुःख उठाएर यी चेलाहरूले चाहिँ गए। अनि जब प्रभुको पछि लागे, यो दुःख उठाएर चाहिँ आज चेलाहरूले चाहिँ उहाँको कामको आज क्रुसको पछि लागेर त्यो दुःखलाई उठाउँदै है उनीहरूको जीवन चाहिँ आज त्यो अन्तिमसम्म नै आज प्रभुको कामको निम्ति आज त्यो कष्टमय जीवन बितेर है बिताएर आज ती चेलाहरूले पनि आज उनीहरूको जीवनलाई अर्पण गरे है, त्यो दुःखलाई उठाए। नभए जब दुःख कष्ट आउँथ्यो उहाँहरूलाई हैन, खेदो आउँथ्यो तब छाड्थे होलान्। पहिलो कुरो त प्रभु येशू मसीहले पनि आज दुःख उठाउनु भयो है, त्यो हाम्रो निम्ति थियो नि त, मान्छेको निम्ति होइन। उहाँले चाहिँ दुःखै दुःखको जीवन बिताउनु भयो। त्यस्तो धनवान, त्यस्तो ज्ञानवान, शक्तिशाली परमेश्वर, स्वर्गको राजा होइन, विराजमान भएर बस्ने परमेश्वर, स्वर्गको धनी, सबै कुरा होइन, आज साँच्ची नै उहाँलाई स्वर्गदूतहरूले दण्डवत गर्थे है, कहिल्यै नथाकी कहिल्यै नरोकिकन। अनि उहाँलाई चाहिँ चार जीवी 24 प्राणले चाहिँ लम्पसार परेर आफ्नो आज त्यो मुकुट चाहिँ निकालेर होइन, यो मेरो शिरको मुकुट पनि केही होइन, म आफै केही पनि होइन है, मेरो मुकुट केही पनि होइन भनेर आफूले आफूलाई चाहिँ एकदमै तल पारेर तिनीहरूले चाहिँ रात दिन चाहिँ उहाँलाई चाहिँ के गर्थे, त्यो पद पढिदिनुहोस् त, प्रकाशको पुस्तक 4:12, 12मा हो कि 4:12 ल, त्यहाँनिर छ। एकैचोटि 10 पत्र होइन, 9, 10, 11 पढौँ।
तब जब ती 24 प्राचीनहरूले त्यस सिंहासनमाथि बस्नुहुनेलाई, जो सदा सर्वदा जिउनुहुन्छ, महिमा, आदर र धन्यवाद चढाउँछन्। तब ती 24 प्राचीनहरूले त्यस सिंहासनमाथि बस्नुहुनेको सामु लम्पसार परेर सदा सर्वदा जिउनु हुनेलाई दण्डवत गर्छन् र यसो भन्दै आ आफ्ना मुकुटहरू त्यस सिंहासनको सामु राखिदिन्छन्। हे प्रभु, तपाईँ महिमा, आदर र सामर्थ्य पाउन योग्य हुनुहुन्छ, किनकि तपाईँले नै सबै कुराहरू सृष्टि गर्नुभएको हो र तपाईंकै इच्छाको कारणले ती कुराहरू रहन्छन् र सृष्टि गरिए।
यस्तो महान परमेश्वर हुनुहुन्थ्यो, सृष्टिकर्ता, आदर, महिमा, प्रशंसाको योग्य है, धन्यवादको योग्य परमेश्वर हुनुहुन्थ्यो। तर पनि त्यस्तो परमेश्वर चाहिँ यो संसारमा आएर एउटा दुःख उहाँले पनि जीवनभरि दुःख उठाउनु भयो है। उहाँनिर यहाँ जन्म लिँदा पनि उहाँ चाहिँ कुनै राजको राज्य अथवा राजाको होइन दरबारमा उहाँ जन्म लिनु भएन, उहाँ गोठमा जन्म लिकन उहाँले चाहिँ एउटा दुःख उठाउँदै होइन उहाँको एउटा शारीरिक बाबुआमा पनि होइन, उहाँ त आत्माबाट जन्मिनु भएको हो र पनि पालन पोषण चाहिँ आज शारीरिक आमा बाबुबाट भयो है। एउटा कार्पेन्टरको घरमा है उहाँ बसेर उहाँले आज त्यो काम बाउलाई सघाउँदै होइन उहाँको अधीनतामा बस्दै आज यो संसारको दुःखलाई उठाउनु भयो। जब प्रभुको काम गर्न थाल्नुभयो है उहाँले चाहिँ आज साँच्चै नै कति दुःख है त्यो क्रुसमा जानुभन्दा अगाडि पनि प्रभुले यति साह्रो दुःख गर्नुहुन्थ्यो। ती भिडहरू सबै पछ्याउँथे, त्यो भिडहरूको लागि सबै पुरा गरिदिनुहुन्थ्यो, तर त्यो भिडहरूले कहिले पनि भन्दो रहेछ मेरो घरमा जाउँ न, आज बसौँ न है, तपाईँ मेरो घरमा बसिदिनुहोस् न है। प्रभु भोकाउनु भयो भन्छ होइन, न त खाना दिन्थे भने किन भोकाउनुहुन्थ्यो है? अनि त्यो कसैले भन्दो रहेछन्। अनि प्रभु चाहिँ भन्नुहुन्छ पृथ्वीमा मेरो कुनै पनि शिर राख्ने धरी पनि छैन भन्छ। त्यहाँ पढ्नु त मत्ती 8:20 पदमा, मत्ती 8:20 पदमा लेखेको छ होइन, पढिदिनुहोस् त।
अनि येशूले तिनलाई भन्नुभयो, स्यालहरूका ओडार र आकाशका चराहरूका गुँड छन्, तर मानिसका पुत्रको शिर राख्ने ठाउँ धरी छैन।
कस्तो दुःख लाग्दा कुरा छ यहाँनिर है। येशूले तिनलाई भन्नुभयो है, स्यालहरूका ओढार र आकाशका चराहरू र गुण छन्, तर मानिसका पुत्रको शिर राख्ने ठाउँ थरी छैन। उहाँको एउटा संसारमा शिर राख्ने धरी ठाउँ भएन है। यस्तो प्रकारले सबै कुरा भलाइ असल जीवन दिन मान्छेको बिचमा आउँदै हुनुहुन्छ होइन। त्यतिखेर शारीरिक रूपमा पनि भलाइको काम सारा देशभरि उहाँले गर्दै हुनुहुन्छ होइन। यहीँ 5 नम्बरको अगाडि हेर्ने भने गालिलमा, डेकापोलिसमा, यरूशलेममा, यहुदा, यर्दन पारीबाट ठुला ठुला भिड उहाँको पछि लागे भन्छ है। डेकापोलिसको अर्थ हुन्छ 10वटा सहर है। त्यस्ता त्यस्ता सहरहरूमा गएर चाहिँ सारा जगतभरि प्रभुले चाहिँ एउटा प्रचार गर्नुभयो जीवनको। यस्तो परमेश्वरको चाहिँ आज त्यो आज पहाडमा उहाँको बसाइ चाहिँ है, दिनभरि त्यो भिड पछि लाग्थे, भरे प्रभुलाई राति साँझ परेपछि आफआफ्नो घर गए भन्छ वचनमा है। अनि आफआफ्नो घरमा उनीहरू जान्थे, प्रभु त आज त्यो पहाडमा जानुहुन्थ्यो। यसरी दुःख उठाउनु भयो। अनि फेरि पछि क्रुसमा जाने बेला पनि उहाँले त्यो क्रुसको दुःखलाई उठाउँदा होइन कति खोजी, निन्दा होइन, पीडा होइन, थप्पड खाएर सबै कुरा उठाइदिनु भयो होइन। अनि मृत्युसम्म आज्ञाकारी भएर उहाँले त्यो दुःख उठाएर चाहिँ त्यो आज परमेश्वरको आज्ञालाई पुरा गर्नुभयो है। अनि हामीलाई जीवन दिनुभयो। त्यसकारण उहाँले दुःख उठाउनु भयो भने आज चेलाहरूले पनि यदि आज मलाई पछ्याउँछौ भने तिमीहरूले पनि आज के गर, दुःख उठाओस्, क्रुस उठाओस् है, क्रुस उठाओ भनेर प्रभुले भन्नुहुन्छ। अनि यो चेलाहरूले आज अन्तिम दिनसम्म पनि आज त्यो क्रुसलाई बोकेर हिँडे है। जब समस्या र परिस्थिति आपद विपदकालीन आए त्यस्तो अवस्थामा पनि आफ्नो ज्यानलाई दिन हामीले अस्ति मैले अस्ति नै भनिसकेको छु है। मत्तीले पनि आज साँच्ची नै त्यो तरवारको धारमा मरिनु पर्यो। आज लुका ग्रिसमा आज प्रचारकै क्रममा आज फाँसी लाग्नु पर्यो लुका पनि होइन। मत्ती अनि मर्कुस पनि आज त्यो के भन्छ इजिप्टमा चाहिँ अलेक्जेन्ड्रिया भन्ने ठाउँमा चाहिँ त्यहाँनिर एउटा घोडामा चाहिँ उसलाई डोरीले बाँधेर होइन, साङ्लाले सायद बाँधे होलान्, अनि उसलाई चाहिँ जिन्दै आज रोडमा घिसारी घिसारी मासु सबै छाला सबै गएर उसको प्राण त्यसरी आज त्यागे। युनाले पनि आज कति दुःख उठाए है, तेलको बानमा हालियो है, अनि त्यो पहाड पत्मस टापुमा आज लगेर त्यो जेलखानामा छाडिदिएको थियो है। यसरी प्रभुका चेलाहरूले होइन, उसले याकुबले पनि है त्यो यरूशलेममा चाहिँ आज त्यहाँ अगुवा थिए भन्छ होइन, त्यहाँको अगुवा थिए। अनि त्यहाँ चाहिँ पूर्वपट्टि पूर्व दक्षिणपट्टि चाहिँ आज त्यो 100 फिट तल टापुबाट खसाए। त्यहाँ त्यति बानी नमर्दाखेरि लट्ठीले कुटी कुटी मारेको कुराहरू आज सुन्छौँ हामी होइन। पत्रुसको जीवनमा पनि होइन, पत्रुसले पनि आज प्रभुलाई पछ्याइरहे है। जीवनमा उहाँको सङ्कट आयो होइन, क्रुसमा चाहिँ उसलाई चाहिँ एउटा बनाएर उसलाई चाहिँ टाँगे होइन। त्यहाँ चाहिँ उसले चाहिँ म प्रभु जस्तो यस्तो मर्न चाहन्न भनेर उसले उँधै मन्टे पारेर आज झुन्डिने आज विचार इच्छा अनुसार उनीहरूले त्यसरी झुन्ड्याएर आज मारे है। त्यसकारण आज अन्द्रियासले पनि त्यसरी नै है 2 दिनसम्म प्रचार गरेर क्रुसमा मृत्यु भए। भन्नुको मतलब चेलाहरूले चाहिँ यसरी दुःख कष्ट चाहिँ अन्तिमसम्म है आज पावल होइन प्रभुलाई विश्वास गरेको चेलाहरूमध्ये नभए पनि पावलको जीवनमा हामीले हेर्छौँ होइन, कति दुःख कष्ट सहे उसले।
पावलले पनि हैन, पावल सबै कुराले भरपुर थिए हैन। यस्तो यस्तो दुःख भोगेर चाहिँ प्रभुलाई पछ्याए हैन, प्रभुको कामको निम्ति, आत्मा बचाउनको निम्ति हैन, सारा संसारमा प्रचार गर्दै प्रभुको निम्ति हैन, थोमस इन्डियामा प्रचार गर्दै आज आउँदाखेरि उसको यात्रामा उसलाई पनि घोची घोची भालाले मार्यो भन्छ हैन। त्यसकारण आज यस्तै बार्थोलोमालाई पनि एकदम चाबुले यो छाला काडी काडी आज उसलाई पनि मारेको कुराहरू हामी सुन्छौँ है। त्यसकारण आज चेलापन, आज हामी तपाईँ र हामी यदि चेलामा आउँछौँ भने चाहिँ त्यो दुःख उठाउनै पर्ने रहेछ। जस्तो सुकै चाहे हाम्रो जीवनमा किन नआओस्, खेदो निन्दा हैन, हामीलाई विभिन्न सतावटहरू आउँछ हाम्रो जीवनमा, त्यस्तो अवस्थामा हामी चेलाको दर्जामा आएको छौँ भने चाहिँ उहाँमा हामी आज दुःख उठाएर सेवा गर्न सक्छौँ है। यो कुरा भनिराख्दा मैले अघि पनि भनिरहेँ, मेरो जीवनमा यस्तो दुःख उठाएर आज प्रभुको इच्छा अनुसार सेवा गरिराख्न सकेको छुइनँ है। हामीलाई प्रार्थनाको खाँचो हुन्छ है। हामीले सुन्छौँ नेपालमा पनि कति आज यो जमानामा चाहिँ जवान सेवाहरू हुन्छ अरे पहाड पहाडमा होइन। अनि त्यो पहाडहरूमा अस्ति दाजुहरू नेपाल जाँदाखेरि पोहोर होइन, त्यो पहाड पहाडमा चढेको कुराहरू सुन्दाखेरि मलाई याद आयो है। यो दुःख उठाएर आज प्रभुको सेवाको लागि जानुभएको छ भन्ने लाग्यो है। आज तराईतिरको जवानहरूका अब विश्वास ए के अरे उहाँ मिटिङ, युथ मिटिङ हुन्छ भनेपछि कहाँ हो भनेर भन्नुहुन्छ अरे पहिला। अनि त्यहाँबाट त्यहाँ निकै माथि पहाडमा भनौँ, माथि माथितिर भोजपुरतिर शङ्खसभातिर मानौँ इक्जाम्पल है, त्यता भयो भने त्यहाँ ए हो भन्छ, त्यहाँ गाडी चाहिँ जान्छ जाँदैन भन्नुहुन्छ अरे क्या। अब बाइक जाँदैन त्यहाँ, गाडी जान्छ, गाडी त जाँदैन नि भनौँ भने चाहिँ प्रार्थना गर्नु दिनु ल भन्छन् अरे क्या। प्रार्थना गर्नुपर्छ होला, अब प्रभुको इच्छा के छ, इच्छा खोज्छन् अरे क्या। त्यो गाह्रो अप्ठ्यारो समस्या भयो भने चाहिँ। तर त्यस्तो छैन, त्यहाँनिर चाहिँ आफूलाई पनि कहिले जाउँ जाउँ भइराखेको छ, अथवा त्यहाँ हेर्न गाडी पनि सरर जान्छ होइन, साथीभाइ लिएर गुरु र त्यहाँ चाहिँ जान इच्छा लागिरहेछ भने चाहिँ नाम सुन्ने बित्तिकै के अरे म जान्छु भनिहाल्छ अरे क्या। प्रार्थना गरौँ भनिराख्दैनन् अरे, होइन म गइहाल्छु त्यहाँ चाहिँ होइन, ओहो भाइ त एक्टिभ सेवा चाहिँ साँच्चै जाने रहेछ भन्नुहुन्छ अरे क्या है। अनि तर त्यहाँनिर जब अप्ठ्यारो कठिनाइ छ, गाडीबाट जान सकिँदा हिँड्दै 2-3 दिन लाग्छ, त्यस्तोमा चाहिँ प्रार्थना गरौँ प्रभुको इच्छा भयो भने भन्छन् अरे क्या। अनि प्रार्थना गर्दा गर्दा लास्टमा चाहिँ जानेन भएपछि प्रभुको इच्छा नभएर होला मलाई त यस्तो इमर्जेन्सी पऱ्यो है, त्यस्तो अरे क्या है। त्यस कारण आज चाहिँ हामी चाहिँ आज यो संसारमा आज है एउटा कम्फर्टेबल जीवन मात्रै लिएर सेवा गर्न चाहन्छौँ है। त्यसै कारण यहाँनिर चाहिँ चेलाहरू चाहिँ गए भन्छ है। त्यस कारण आज यी चेलाहरूले अरू भिडले चाहिँ पाएनन्। त्यस कारण आज हामी चाहिँ तपाईँ र हामी कुन दर्जामा छौँ, यदि प्रभु ख्रीष्टको दर्जामा छौँ भने चाहिँ है, चेलापनमा आज आएको छौँ भने चाहिँ है, उहाँलाई प्रेम गर्छौँ भने चाहिँ मेरो आज्ञा पालन गर भनेर यूहन्ना 15:14 नि भन्छ है। त्यसकारण आज हामी पक्का चेला छौँ भने चाहिँ हामी जस्तो सुकै परिस्थितिमा पनि हामी सेवा गर्छौँ है। अब आजै पनि कतिको छुट्टी मिलेको छ होइन, अब ड्युटीमै सबै हुनुहुन्छ कि त्यो भन्न सकिन्न, तर पनि कति छुट्टी भएर पनि कहाँ हुनुहुन्छ के हुनुहुन्छ है हामीलाई थाहा छैन है। त्यसकारण यो दुःख उठाउने कुरा चाहिँ यो। अब 3 पद पढिदिनुहोस् त।
अनि आत्मामा गरिब हुनेहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो।
यहाँनिर भन्छ प्रभु यो चाहिँ के हो भनेर मैले सोधेँ। आत्मामा गरिब हुनेहरू धन्य हुन् किनभने स्वर्गको राज्य उनीहरूकै हो भनेर भन्छ है। आत्मामा गरिब हुनेहरू धन्य हुन् अरे है। त्यसकारण आज आत्मामा गरिब हुनेलाई चाहिँ परमेश्वरले के भन्नुभयो, आज धन्यको भन्नुभयो है। संसारमा तपाईँले मैले यसो आज अन्दाज गर्न चाहेँ उदाहरण होइन, संसारमा पनि एउटा धनवान मान्छे अनि गरिब मान्छे है। आज त्यो धनवान धनी मान्छेले के गर्छ, कुनै पनि कुरालाई निहार्दैन, उसलाई खाँचो हुँदैन है, केहीको उसले ईश्वरलाई पुकार्नु पर्दैन, उसको सबै कुरा सम्पन्न छ होइन, ब्याङ्क ब्यालेन्स छ, अलि बिरामी भयो होइन, पैसा छँदैछ ब्याङ्कमा, त्यो उसलाई केहीको तनावमा प्रार्थना नि गर्नु पर्दैन, कसैलाई केही डर मानिराख्नु अथवा केहीको चिन्ता मानिराख्नु पर्दैन है। अब प्रभु के गर्नु त भने हामीलाई अब जस्तै गरिब छ, उसँग केही पनि छैन, प्रभुलाई निहार्नुपर्छ नि त है। जसरी दासले चाहिँ आज एउटा गरिब दासले चाहिँ आज के गर्छ, आज मालिकको हात हेर्छ होइन, अनि त्यो मालिकनीको हात हेर्छ होइन। जसरी दासीले पनि है मेरो मालिकनीबाट मैले केही पाउन्न भने मेरोमा आज चल्दैन है, ममा खाने रोटी छैन, मेरो जीवन आर्जन गर्न सक्दिनँ भनेर निहार्छ है। आउनुहोस् त त्यो पद पढिदिनुहोस् त, यहाँनिर छ भोजन सङ्ग्रहको पुस्तकमा है, भोजन सङ्ग्रहको पुस्तक 123 अध्यायमा आउनुहोस् त, 123 को 2 पद।
हेर्नुहोस्, जसरी दासहरूका आँखाले आफ्ना मालिकको हाततिर र जसरी दासीका आँखाले आफ्नी मालकिनीको हाततिर हेरिरहेका रहेका हुन्छन्, त्यसरी नै हाम्रा आँखाहरूले पनि परमप्रभु हाम्रा परमेश्वरतिर उहाँले हामीमाथि दया नदेखाउन्जेल हेरिरहन्छन्।
हेर्नुहोस् त, दया नदेखाउन्जेल हेरिरहन्छन् अरे का। जसरी होइन आज साँच्ची जसरी दासहरूका आँखाले चाहिँ आफ्ना मालिकको हाततिर र जसरी दासीका आँखाले आफ्नी मालिकनीको हाततिर हेरिरहेका हुन्छन्, त्यसरी नै हाम्रा आँखाहरूले पनि हाम्रा परमेश्वर होइन परमप्रभुतिर उहाँले हामीमाथि दया नदेखाउन्जेल हेरिरहन्छन् भन्छ है। त्यसकारण आज हामी गरिब छौँ भने चाहिँ है, आज हाम्रो अवस्था संसारमै पनि होइन गरिब छौँ भने जसरी मालिकको आज उनीहरूले प्रति निहार्छन् हेर्छन्, त्यस्तै आज हामी आत्मामा गरिब छौँ भने के हुन्छ, हाम्रो प्रभुलाई निहार्छौँ, प्रभु म त एकदमै आत्मामा गरिब छु, म आउँदैन, केही पनि छैन है। यो चाहिँ अवस्थामा चाहिँ प्रभुले आज अनुग्रह माथि अनुग्रह दिइकन है उहाँले मुठी खोलिदिनुहुन्छ है। पढ्नुहोस् त, यहाँनिर भन्छ मुठी उहाँले खोलिदिनुहुन्छ र तृप्त हुन्छ भन्छ। कतिमा छ नि, 128 अध्याय हो कि कतिमा ल मलाई माफ गर्नुहोस्, त्यहाँ जस्तो लाग्छ 104:28 तिर पो होला, आउनुहोस् त। उहाँ चाहिँ मुठी पढिदिनुहोस्, 104:28 भजन सङ्ग्रह।
जे तपाईँले तिनीहरूलाई दिनुहुन्छ, तिनीहरूले बटुल्छन्। तपाईँले आफ्नो मुठी खोल्नुहुन्छ, तिनीहरू उत्तम पदार्थले तृप्त हुन्छन्।
जब पो हामी जब गरिब हुन्छौँ है, जब चाहिँ आज उहाँलाई निहार्छौँ अनि प्रभुले मुठी खोल्नुहुन्छ है। आज तपाईँले तिनीहरूलाई दिनुहुन्छ, तिनीहरूले बटुल्छन्, तपाईँ आफ्नो मुठी खोल्नुहुन्छ, तिनीहरू उत्तम पदार्थले तृप्त हुन्छन् है। परमेश्वरको त्यो उत्तम पदार्थ, उत्तम आज त्यो रोटी आज परमेश्वरले हामीलाई ले तृप्त पार्नुहुन्छ, हामीलाई भर्नुहुन्छ है। हामी त्यसै आज साँच्ची नै एउटा धनवान होइन, जसरी संसारमा धनवान मान्छे हुन्छ होइन, ऊ एउटा घमण्ड हुन्छ है। त्यसकारण आज हामी पनि एउटा आत्मामा एकदमै जान्ने सबै कुराले भरपुर भएको अवस्थामा छौँ भने आज त्यस्तो अवस्थामा हाम्रो पनि जीवनमा घमण्ड आउँछ है। अनि त्यो घमण्डको कारण चाहिँ हामी आज साँच्ची नै प्रभुले त्यो घमण्डीलाई चाहिँ आज के अरे झार्नुहुन्छ भन्छ है, अनि नम्रलाई चाहिँ है उठाउनुहुन्छ भन्छ है। त्यो गरिब चाहिँ एउटा नम्र हुन्छ है। प्रभुले चाहनुभएको त्यही हो, सबैभन्दा ठुलो कुरा प्रभुमा नम्र भएको, उहाँको चरणमा आएको है। म त केही होइन, मैले केही गर्न सकेको छुइनँ, तपाईँको प्रति सेवा, तपाईँको इच्छा अनुसार मैले केही गर्न सकेको छुइनँ, मण्डलीको लागि मैले केही गर्न सकेको छुइनँ है, विभिन्न कुरा मैले के गर्न सकेन भनेर चाहिँ एउटा पश्चातापी भएर नम्र भएर जब आउँछ, प्रभुले उसलाई चाहिँ अनुग्रहमाथि अनुग्रह दिइकन उहाँले चाहिँ माथि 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 उचाल्दै लानुहुन्छ है। हाम्रो तीमाथि अङ्कलले दाजुले भन्नुहुन्थ्यो है, त्यो एउटा तराजु है, त्यो तराजुमा चाहिँ है एकपट्टि आज घमण्ड, एकपट्टि नम्र है। त्यहाँनिर चाहिँ जब त्यो गह्रौँ चिज चाहिँ होइन यता लगाइन्छ नि एकपट्टि, अनि त्यो हलुका चिजलाई चाहिँ यसरी आफै उचाल्छ अरे क्या। परमेश्वरको सिस्टम चाहिँ एउटा तराजु अरे है। अनि जब हामी नम्र भएर चाहिँ माथि जान्छौँ, त्यो घमण्ड चाहिँ तल, त्यहाँनिर चाहिँ गह्रौँ यतापट्टि हालेको तराजुमा हालेर चाहिँ के हुन्छ, पृथ्वीतिर झर्छ, अनि त्यो माथि हलुका चाहिँ उँभो माथि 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 हुँदै जान्छ अरे क्या है। त्यसरी नै आज नम्रहरूलाई चाहिँ परमेश्वरले माथि माथि उठाउँदै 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 आउँछ। जब हाम्रो जीवनमा घमण्ड हुन्छ, त्यो मान्छे चाहिँ एउटा भरपुरीको जीवन हुन्छ, त्यो चाहिँ आज के हुन्छ, तल पृथ्वीतिर झर्दै जान्छ, तल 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 हुँदै जान्छ है। त्यसैले परमेश्वरले यहाँ चाहिँ है आज आत्मामा गरिब हुनेहरू चाहिँ धन्य हुन् आज परमेश्वर भन्नुहुन्छ है। अनि त्यो धनवान आज पृथ्वीमा पनि प्रभुले काम गर्दा हुँदी जो आज सबै कुराले भरपुर थिए होइन, त्यो व्यक्तिहरूलाई चाहिँ जब जिरोमा पुर्याउनु भयो, तब परमेश्वरले चाहिँ आज एउटा धन्यको बनाएर उहाँले चाहिँ काम गर्न लगाउनु भयो है। हामीलाई थाहा छ मोसाको जीवनमा होइन, मोसा चाहिँ एउटा राजाको परिवारमा होइन आज जिएको अथवा हुर्के बढेको हो होइन। राज परिवारमा सबै कुराले भरपुर हुन्छ, सबै ट्रेनिङ प्राप्त हुन्छ। उसले त के अरे एक मुक्का हानेको के अरे उसलाई मार्दिएन, के अरे कसलाई मारिदियो, मिस्रीलाई मारिदियो होइन। एक मुक्का चाहिँ उसले हान्दाखेरि मिस्रीलाई ठहरै ढालिदियो। भन्नुको मतलब तालिम प्राप्त थियो, राजाको छोराहरू सबै सुट गन चलाउने, सबै पढे लेखेको, सबै भरपुर है। उसले त्यत्रो पढे लेखेको भयङ्कर व्यक्ति थियो मोसा होइन। जब अनि उसले चाहिँ त्यो आज त्यो उसमा घमण्ड थियो, त्यो सबै कुराले भरपुर थियो, त्यसलाई खाली गरेर प्रभुले युज गर्नको लागि चाहिँ, खाली गर्नको लागि चाहिँ है उसलाई चाहिँ जङ्गल कति 40 वर्षको जङ्गल है, 40 वर्षमा चाहिँ जङ्गलमा भेडा बाख्रा चराएर चाहिँ है भेडाकै जस्तो स्वर, अब उसको पहिलाको जस्तो खानदानको जस्तो स्वर छैन है, एकदम चट्ट सर्ट पेन्ट लाउँथ्यो होला है। अब उहाँ भेडाको ऊन लाउने भयो, भेडा जस्तै बिहा बिहा गर्ने भयो है। उसको योग्यता क्षमता सबै आज जिरोमा आयो। अनि जब जिरोबाट चाहिँ परमेश्वरले सुरु गर्नुभयो है, त्यसकारण आज आत्मामा गरिब हुने है, हामी केही छैन हामीसँग हो, हामी यति साह्रो तल हुन्छौँ है, तर त्यस्तो मान्छेलाई चाहिँ प्रभुले अनुग्रहमाथि अनुग्रह दिइकन तपाईँलाई चलाउनुहुन्छ है। अनि मोशाले चाहिँ जब त्यो आज जङ्गलबाट चाहिँ आज पुरा उसको सबै कुरा सकियो होइन, पहिलाको घमण्ड, पढेको लेखेको सबै कुरा सकिएपछि जिरो भएपछि अनि परमेश्वरले उसलाई आज काममा ल्याउनु भयो। अनि चाहिँ जा अब इजरायललाई छुटकारा गर भनेर प्रभुले चाहिँ त्यो छुटकाराको काम आज उहाँमा भएर माध्यम भएर गर्नको लागि चाहिँ ऊ योग्यको बनाउनको लागि त्यसरी गर्नुभयो है। त्यसकारण आज तपाईँ हामी कतिपल्ट आज साँच्ची नै म योग्यको छुइनँ, म आत्मामा गरिब छु, मलाई केही आउँदैन है, यस्तो अवस्थामा जान्छौँ। अनि कतिपल्ट अब हामीले विभिन्न भारहरू उठाउनु पर्ने हुन्छ, वचनको भार उठाउनु पर्ने हुन्छ होइन, अरू अरू कुरा पनि धेरै कुराहरू उठाउनु पर्ने हुन्छ होइन। विभिन्न म जान्दिनँ सक्दिनँ भनेर पछि परेर हामी त्यो मण्डलीको भारलाई उठाउन चाहँदैनौँ है। तर जब हामी प्रभुलाई निहार्छौँ, उहाँले मुठी खोल्नुहुन्छ अनि दिनुहुन्छ। यूहन्ना 2:27 पदमा भन्छ, 3:27 पदमा भन्छ होइन, माथिबाट जब पढिदिनुहोस् त त्यो, माथिबाट नदिएसम्म हामीले केही पाउँदैनौँ भन्छौँ है। सुसमाचार यूहन्ना है 3:27।
यूहन्नाले जवाब दिएर भने, स्वर्गबाट मानिसलाई नदिएसम्म त्यसले केही पनि पाउन सक्दैन।
स्वर्गबाट परमेश्वरले नदिए मान्छेले केही पनि पाउन सक्दैन, केही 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 है। परमेश्वरले सबै दिनुहुन्छ, ज्ञान परमेश्वरले दिनुहुन्छ, विवेक परमेश्वरले दिनुहुन्छ है। आज हामीलाई मण्डलीमा पनि नाप अनुसार परमेश्वरले दिनुभएको छ तपाईँ र हामीलाई सबै कुरा है। त्यसकारण आज यो आत्मामा गरिब हुनेहरू चाहिँ धन्यको भनेर प्रभुले यही प्रकारले भन्नुभएको है। मैले चाहिँ यसरी प्रभुले मलाई अगुवाई गर्नुभयो है। अब पावलको जीवनमा हेर्ने भने पावल यस्तो थिए, गमलिएलको शिक्षामा आज हुर्केको, त्यो शिक्षामा त्यहाँ पढ्ने मान्छे हत्तपत्त, त्यहाँ सानोतिनो मान्छे त्यहाँ पढ्दैन थियो है। यति ठुलो आज साँच्ची नै उसले शिक्षा पाएको त्यस्तो अवस्थामा है, एकदमै ऊ पढिदिनुहोस् त यहाँ एउटा पद फिलिपीको पुस्तकमा भन्छ, फिलिपीमा म हिब्रूहरूको हिब्रू होइन, त्यहाँनिर आज भन्छ होइन। ल 3 आज हामी 5 6 पढिदिउँ त।
आठौँ दिनमा मेरो खतना भयो, इजरायली जातिको हुँ, बिन्यामिन कुलको हुँ, हिब्रूहरूको हिब्रू हुँ। व्यवस्थाको विषयमा भन्नु हो भने म फरिसी हुँ।
6 पद पनि।
जोसको विषयमा भन्नु हो भने म मण्डलीलाई सताउने हुँ। व्यवस्थामा भएको धार्मिकताको विषयमा भन्नु हो भने म दोष रहित थिएँ।
यस्तो घमण्ड उसले गर्दैछ कि इजरायली जातिको हुँ म, बिन्यामिन कुलको हुँ, हिब्रूहरूको हिब्रू हुँ, व्यवस्थाको विषयमा भन्नु हो भने चाहिँ फरिसी हुँ अरे, जसको विषयमा भन्नु हो भने मण्डलीलाई सताउने र व्यवस्थामा भएको धार्मिकताको विषयमा भन्नु हो भने दोष रहित थिएँ। यति साह्रो उसको जीवनमा पनि घमण्ड आज थियो है। यस्तो अवस्थामा आज उसलाई चाहिँ काममा है, उसलाई चाहिँ एउटा गरिब अवस्थामा है, उसलाई आज ल्याउनको लागि चाहिँ है, प्रभुको काम गर्नको लागि चाहिँ उसलाई पनि के भयो, आज साँच्ची नै जिरो रूपमा आफूले आफूलाई सम्हाल्न नसक्ने है। प्रेरित 9 अध्यायमा है आज चाहिँ उसले चाहिँ प्रभुका जनहरूलाई सताउने काम होइन, यति घमण्डले फुरेको त्यो अधिकार पाएको थियो है। आज त्यो अधिकारबाट अधिकार प्राप्त गरेर विश्वासीहरूलाई घिसार्दै होइन जेलसम्म पुर्याउने होइन त्यस्तो काम गर्ने व्यक्ति है, पछि गएर सबै कुराले भरपुर भएको मान्छे होइन, पछि गएर चाहिँ आज उसलाई चाहिँ एउटा जिरो, उसले त आँखा देख्न नसक्ने भयो। हे प्रभु आज भनेर उसले चाहिँ माथि हेरेर अब माथि निहार्न थाल्यो है उसले चाहिँ होइन, हे प्रभु को तपाईँ भन्दै आज माथि उसले हेर्न थाल्यो। प्रेरित 9 अध्यायमा पाउँछौँ हामी है। त्यसकारण माथि निहार्न थाल्यो। त्यसपछि आज प्रभुले अचम्मको काम आज उसको जीवनबाट गर्नुभयो। हामीलाई थाहा छ 13वटा पुस्तक, आज एउटा हिब्रू पनि रहेछ, 14वटा पुस्तक उसले आज लेखेर होइन आज साँच्ची नै उसले यति साह्रो प्रभुको काम गरे होइन। आज हामी प्रभुको दासले हिजो भन्दा हिब्रूको पुस्तक पनि उसैले लेखेको है। त्यसकारण आज यति पुस्तक लेखेर है ऊ चाहिँ एकदमै दुःख उठाएर होइन उसले चाहिँ मृत्युसम्म नै आज त्यो जेलखानामा होइन उस चाहिँ एउटा अर्ध झैँ है म चढाइन लागेको छु होइन। यसरी प्रभुले चाहिँ होइन त्यो आज आत्मामा एकदमै धनी भएको मान्छेलाई चाहिँ होइन त्यो सबै कुराले भरपुर भएको मान्छेलाई चाहिँ जब सेवामा लाउनुहुन्छ त्यतिखेर चाहिँ आज खाली रित्तो गरिकन है। जब खाली आज रित्तो हुन्छ त्यस कारण चाहिँ प्रभुले आज काममा लगाउनु हुँदो रहेछ है। त्यसै कारण आज है हामी निराश नहौँ है, आज हामी हताश नहौँ है, हामी त आत्मामा गरिब छौँ, प्रभुको घरको निम्ति मैले के गर्न सकेको छु र है। यस्तो निराश हताशले हामीलाई कतिपल्ट चाहिँ हामीलाई निराशतिर लगेर है प्रभुको आज अनुग्रहबाट हामीलाई टाढा बनाइराखेको हुन्छ है। त्यसकारण आज हामी चाहिँ प्रभु आज म आत्मामा गरिब भएको, म केही नभएको, केही नजान्ने छु भन्छौँ भने चाहिँ तपाईँ हामीलाई परमेश्वरले अगाडि बढाउँदै लानुहुन्छ है। त्यसै कारण यहाँ चाहिँ भन्छ आत्मामा गरिब उनीहरू धन्य हुन् किनभने स्वर्गको राज्य उनीहरूकै हो भन्छ। 4 पद पढिदिनुहोस् त।
शोक गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले सान्त्वना पाउनेछन्।
शोक गर्नेहरू धन्य हुन् किनभने उनीहरूले सान्त्वना पाउनेछन् अरे है। 5 नम्बर पढिदिनुहोस् त, 5 पद।
नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्।
नम्र हुनेहरू चाहिँ धन्य हुन् किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन् अरे है। जब हामी आज नम्र आज हुन्छौँ, एउटा ब्लेसेड आज जाति परमेश्वरले भन्नुहुने रहेछ, कस्तो राम्रो कुरा यो है। त्यसकारण आज तपाईँ हामी एउटा नम्रतामा है भएर हामीले प्रभुको सेवा गर्छौँ भने आज एउटा ब्लेसेड जाति है, एउटा आशिषित जाति आज भएर हामीले प्रभुको कामलाई आज गर्न सक्ने रहेछौँ है। अर्को पद हृदयमा शुद्ध हुनेहरू धन्य हुन् भन्छ, त्यहाँ पढिदिनुहोस् त 8 पद।
8 पद। हृदयमा शुद्ध हुनेहरू धन्य हुन्, धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्, किनभने उनीहरू तृप्त हुनेछन्।
ए 6 पद पनि पढिदिनुहोस् त। धार्मिकताका निम्ति भोकाउने र तिर्खाउने धन्य हुन् किनभने उनीहरू तृप्त हुनेछन् भन्छ है। दाउद धार्मिकताको निम्ति परमेश्वरको निम्ति यति साह्रो तिर्सना गर्थे है। खोला के अरे मृग, यहाँ पढिदिनुहोस् त, एउटा खोलाको पानी के के भन्छ त्यहाँ मृगले जस्तै भजन सङ्ग्रह 42 पदमा आउनुहोस् त।
जसरी मृगले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले पनि तपाईँको तृष्णा गर्छ।
जसरी मृगले खोलाको पानीको तिर्सना गर्छ त्यसरी नै हे परमेश्वर मेरो प्राणले पनि तपाईँको तिर्सना गर्छ है। आज धार्मिकताको परमेश्वरप्रति यति साह्रो आज साँच्चै नै दाउदले पनि है आज त्यो तिर्सना आज गरेको थिए है। त्यसकारण आज धार्मिकताको निम्ति हामी भोकाउँछौँ है, आत्मामा गरिब छौँ भने चाहिँ हामी एउटा तिर्सना हाम्रो हुन्छ है। एउटा आज यो पानीको प्यासा है जसरी हरिण यो मृगले गर्छ त्यस्तै प्यासी भएर हामी चाहिँ तपाईँ र हामी चाहिँ सेवामा लागिरहन्छौँ भन्ने कुराहरू हो है। यहाँ एकैचोटि आउनुहोस्, आज कहाँ भन्छ 8 पद पढिदिनुहोस् त।
हृदयमा शुद्ध हुनेहरू धन्य हुन्, किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्।
हृदयमा शुद्ध हुनेहरू चाहिँ धन्य हुन् किनकि उनीहरूले परमेश्वरलाई देख्नेछन् है। हृदयमा जो शुद्ध छ त्यसले चाहिँ परमेश्वरलाई देख्छ अरे है। त्यही खराब हृदयलाई नै परमेश्वरले चाहिँ होइन हितोपदेश 23:26 भन्छ, हे मेरो छोरा तिम्रो हृदयलाई देऊ है। त्यो खराब र दुष्ट हृदय, छली हृदय, आज विभिन्न प्रकारको त्यो घिनलाग्दो हृदय भएको कारण आज त्यो हृदयलाई आज शुद्ध गरिदिनु भएको छ प्रभुले। त्यसकारण त्यो हृदय शुद्ध छ भने आज यर्मिया 17:9 पदमा भन्छ त्यो हृदय चाहिँ हाम्रो अति नै दुष्ट हुन्छ भन्छ है। त्यसकारण त्यो दुष्ट हृदय आजबाट हामीलाई शुद्ध गरिसक्नु भएको छ है। हाम्रो शुद्ध हृदय यदि हाम्रो जीवनमा है हामीले राख्छौँ भने है, हामी शुद्ध र पवित्र आज रहन्छौँ भने चाहिँ प्रभुले आज यिनीहरूलाई चाहिँ के अरे धन्यको भन्नुहुने रहेछ। 9 पदलाई अलिकति फलो गर्छौँ ल, पढ्नुहोस् त।
मेलमिलाप गराउनेहरू धन्य हुन्, किनभने उनीहरू परमेश्वरका छोराहरू भनिनेछन्।
मेलमिलाप गराउनेहरू चाहिँ धन्य हुन् किनभने उनीहरू परमेश्वरका छोराहरू भनिनेछन् भन्छ है। त्यसकारण आज हामी परमेश्वरको छोरा छोरी भनिनेछौँ भने चाहिँ हामीले एउटा मेलमिलाप गराउनु पर्नेछ है। हामी धन्यको बन्न चाहन्छौँ भने चाहिँ, ब्लेसेड जाति बन्न चाहन्छौँ भने चाहिँ आज तपाईँ र हामी चाहिँ मेलमिलापको पछि लाग्नुपर्ने रहेछ है। आज त्यसैले प्रभु येशू मसीह आज मिलाप बनेर संसारमा आउनुभयो है। त्यसकारण आज हामीलाई त्यो पापको कारण, त्यो अधर्मको कारण परमेश्वरदेखि हामी टाढा थियौँ है। त्यो टाढा अवस्थाबाट यशायाह 59:2 नपढौँ है।
पाप र अधर्मले गर्दा टाढा बनाएको अवस्थामा हामी थियौँ, तर परमेश्वर प्रभु ख्रीष्टले हामीलाई चाहिँ, उहाँ चाहिँ मिलाप हुनुहुन्थ्यो है, अनि उहाँले चाहिँ हामीलाई पितासँग मिलाप गराउनु भयो है। आउनुहोस् त, इफिसीको पुस्तकमा भन्छ उहाँ चाहिँ मिलाप हुनुहुन्थ्यो भन्छ। जो मान्छे मिलाप छ उसले मिलाप गराउन सक्छ होइन। कुनै मान्छेमा आज मिलापको त्यो भावनै छैन, मिलापको जीवनै छैन, त्यस्तो मान्छेले कसरी एकअर्कालाई मिलाप गराउन सक्छ है। तर प्रभु येशू मसीह चाहिँ के हुनुहुन्थ्यो? आज मिलाप हुनुहुन्थ्यो। इफिसी पुस्तक कतिमा छ भने 2 को पढिदिनुहोस् त।
13 पद 14 पद हुन्छ।
तर अब ख्रीष्ट येशू,
होइन, 14 14 14।
14।
किनकि उहाँ हाम्रो मेलमिलाप हुनुहुन्छ, जसले दुवैलाई एक बनाउनुभयो र बीचको अलग पार्ने भित्ता भत्काइदिनुभयो।
ओ 15 नै पढ्नुहोस्।
अनि मेलमिलाप गराएर आफैमा दुईजनाबाट एउटा नयाँ मानिस सृष्टि गर्नका निम्ति उहाँले विधि विधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अर्थात् त्यो शत्रुता आफ्नै शरीरमा मेटाइदिनुभयो।
पहिलो कुरा चाहिँ मैले भनिगएँ, मिलाप ल्याउन नचाहने, मिलाप नगर्ने, अब उसको मिलापकै भावना नभएको, मिलापकै जीवन नभएको मान्छेले आज मिलाप कहिले पनि गर्न सक्दैन। चाहे परिवारमा होस्, चाहे मण्डलीमा होस्, आज जहाँसुकै होस् है, त्यो व्यक्तिगत चाहिँ त्यो व्यक्तिको जीवन चाहिँ एउटा मिलापको जीवन छ भने त्यसले मिलाप गर्न सक्छ। तर यहाँ हामीले हेऱ्यौँ प्रभु येशू मसीह चाहिँ मिलापको परमेश्वर हुनुहुन्छ, तसर्थ पितासँग हामीलाई मिलाप गराउनु भयो है। तसर्थ अब हामीलाई के गर्नुभएको छ? मिलाप गराएर आफैलाई दुईजनाबाट एउटा नयाँ मानिस सृष्टि गर्नका निम्ति उहाँले विधि विधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अर्थात् शत्रुता आफ्नै शरीरमा मेटाइदिनु भएको छ है। अब तपाईँहरू हामीलाई चाहिँ के गर्नुभएको छ? मिलाप बनाउनु भएको छ, मिलाप गर्ने बनाउनु भएको छ है। त्यसै कारणले आज परमेश्वरको इच्छा हैन, परमेश्वरले हामीलाई बोलाउनु भएको उद्देश्य हैन नै मिलापको निम्ति हो है। प्रभुले हामीलाई किन मण्डलीलाई ल्याउनु भयो हैन, यो एउटा कारण पनि छ मिलापको निम्ति है। आज साँच्चै नै सारा पाप र अधर्ममा भइरहेको मान्छेलाई परमेश्वरसँग मिलाप गराउने पहिलो कुरा चाहिँ है, आज परमेश्वरको वचनलाई सुसमाचार सुनाएर है आज हामीले चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ परमेश्वरसँग पितासँग मिलाप गराउने काम हो भने अर्को दोस्रो चाहिँ हामीलाई मण्डलीमा मिलाप गराउने, परिवारमा मिलाप गर्ने, एकअर्कामा मिलाप गराउने है, त्यो काम चाहिँ हाम्रो हो है। यहाँ भन्नुभएछ हामीलाई बोलाउनेको उद्देश्य नै मिलापको निम्ति तिमीहरूलाई बोलाएको छु भनेर परमेश्वरले भन्नुभएको छ है। त्यसै कारण यहाँ पढिदिनुहोस् त, पहिलो कोरिन्थीको पुस्तकमा त्यहाँनिर भन्छ, पहिलो कोरिन्थीको 7 अध्यायतिर आउनुहोस् त, 7:15 पढ्नुहोस्।
तर विश्वास नगर्ने छुटिन्छ भने छुटियोस्। यस्तो अवस्थामा भाइ वा बहिनी बन्धनमा छैनन्, तर परमेश्वरले हामीलाई मेलमिलापका निम्ति बोलाउनु भएको छ।
देख्नुभयो त, तर परमेश्वरले हामीलाई मेलमिलापका निम्ति बोलाउनु भएको छ भनेर भन्छ है। त्यसकारण आज हामीले परमेश्वरको उद्देश्य, परमेश्वरको इच्छा हामीलाई मण्डलीमा किन बोलाउनु भएको त्यो आज हामीले बुझ्नुपर्छ है, हामीले जान्नुपर्छ है। त्यसकारण आज हामीलाई एउटा मण्डलीमा हैन, परिवारमा एउटा फुटाउने अथवा झगडा बनाउने हैन, आज गडबड गराउने हैन, फुट ल्याउने हैन, त्यो खालको आज परमेश्वरले बनाउन बोलाउनु भएको होइन। त्यो खालको व्यक्ति बनाउनको लागि आज मण्डलीमा तपाईँ हामीलाई परमेश्वरले बोलाउनु भएको होइन है, एउटा मिलापको लागि बोलाउनु भयो है। त्यसकारण आज मिलाप चाहिँ कहाँबाट हुन्छ हैन, मिलाप चाहिँ कुन कारणले गर्न सकिन्छ हैन, मैले कस्तो बोल्दा चाहिँ मिलाप हुन्छ हैन, कुन प्रकारको मैले बोल्दा चाहिँ झगडा ल्याउँछु, त्यो कुराहरू चाहिँ हामीले जाँच्नुपर्छ हैन, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ हैन। त्यसकारण हामीले जहिले पनि आज मण्डलीमा होस्, फ्यामिली परिवारमा होस् हैन, हाम्रो दुईजनामा होस् हैन, हाम्रो परिवारमा हैन, छोराछोरीमा हैन, कहाँबाट चाहिँ मिलमिलाप ल्याउन सक्छु है, त्यो कुरा चाहिँ आज हामीले सोच्नुपर्छ, भन्नुपर्छ है। त्यो एउटा फ्यामिली परिवारमा एकदमै गडबडी छ भने त्यहाँ चाहिँ विभिन्नै कारणले पनि मिलमिलाप हुँदैन क्या। हाम्रो पहाडमा चाहिँ तलतिर काकाहरूकोमा क्या, त्यहाँनिर चाहिँ धेरै परिवार हुनुहुन्थ्यो होइन, धेरै परिवार भएपछि चाहिँ के हुन्छ, गडबड समस्या हुन्छ क्या है। अनि खानाको विषयमा गडबड भइराख्ने त्यहाँ चाहिँ किन भन्दा चाहिँ एउटा भैँसी पनि थियो दुध दिने, अनि कसैलाई चाहिँ चाम्रे पकाएर खानु मन लाग्ने घिउ हालेर होइन, कोहीले मकै भुट्न थाल्थ्यो, अब तिनीहरू आज यो खाउँ है होइन भन्दा त हुन्थ्यो नि त, झ्याप अब मकै पहाडमा मकै भुटेर खाँदा नि भयो, अब त्यहाँ खोले पकाएर खाँदा नि भयो होइन। तर तर एउटाले मकै भुटी खाम भन्छ, एउटाले कोदोको खोले पकाउने, कोहीले चाम्रे पकाउने है। अनि त्यहाँनिर त एकदम झगडा, टाउको फुटाफुट क्या, टाङटाङ र टुङटुङ हानाहान, अनि आमाले डाडुले हान्दै बाहिर कुदाउँदै गर्नुपर्ने क्या है, खानाको लागि यति साह्रो यता र उता है, त्यो खाने यो खाने यस्तो हो है। त्यस कारण झगडा त्यहाँनिर है। त्यो प्रकारको आज एउटा मेलमिलाप भएन भने चाहिँ एउटा है आज विभिन्न कुरामा पनि हामीले झगडा आज उत्पन्न हुन्छ है। त्यसै कारण आज जे गर्छौ तिमीहरूले चाहिँ के भन्छ परमेश्वरको निम्ति, चाहे खाओ चाहे पियो प्रभुको निम्ति गर। पहिलो कोरिन्थी 10:31 पद पढिदिनुहोस् त। चाहे हामीले खाउँ कि चाहे पिउँ कि अरे, तर प्रभुको महिमाको निम्ति हुनु पर्यो त्यो चाहिँ है भन्छ होइन। पढिदिनुहोस् त।
यसकारण चाहे तिमीहरू खाऊ चाहे पियो, चाहे तिमीहरू जेसुकै गर, सबै कुरा परमेश्वरकै महिमाको निम्ति गर।
देख्नुभयो त। यसकारण चाहे तिमीहरू खाओ चाहे पियो चाहे तिमीहरू जेसुकै गर, सबै कुरा परमेश्वरकै निम्ति महिमाकै निम्ति गर भन्छ है। त्यसकारण आज हामीले प्रभुको महिमाको निम्ति यो पनि है बुझ्नुपर्छ है। त्यसकारण रोमी 10 आज 6 पदमा के भन्छ त भन्दा, आज तिमीहरूले जसले खान्छ उसले प्रभुलाई धन्यवाद चढाउँछ, जसले खाँदैन उसले प्रभुलाई धन्यवाद चढाउँदैन भनेर त्यहाँ पनि लेखिएको छ। त्यता नजाउँ ल। अर्को कुरा आज मेलमिलाप आज है यहाँनिर पढिदिनुहोस् त हिब्रूको पुस्तकमा होइन। हिब्रूको पुस्तकमा यस्तो लेखिएको छ, आउनुहोस् त। हिब्रू 14 को 12:14 पद पढिदिनुहोस् त।
सबैजनासँग मेलमिलापमा बस्ने प्रयत्न गर र पवित्रताको पछि लाग, जुन पवित्रता बिना कुनै मानिसले प्रभुलाई देख्ने छैन।
यो कुरा चाहिँ साह्रै इम्पोर्टेन्ट। सबैसँग मेलमिलापमा बस्ने प्रार्थना गर, सबैसँग, मण्डलीभित्र, परिवारसँग, बाहिर होइन, जहाँसुकै हाम्रो साथीभाइसँग मेलमिलापमा बस्ने प्रार्थना गर्नुपर्छ है। प्रभु येशू मसीहले हामीलाई आज मिलापको सेवा सुम्पिनु भएको छ भनेर प्रभुको वचनले भन्छ। पवित्रताको पछि होइन, दोस्रो कुरा चाहिँ पवित्रताको पछि नै लाग्नुपर्ने रहेछ है। त्यो पवित्रताको पछि आज त्यो पवित्र जीवन छैन भने चाहिँ जो बिना कुनै मानिसले परमेश्वरलाई देख्नै सक्दैन अरे है। पवित्र नभएको मान्छेले परमेश्वरलाई देख्नै सक्दैन है। मोशालाई परमेश्वरले पर्वतमा लानुभयो है, त्यो जुत्ता खोल है, यो चाहिँ पवित्र भूमि हो है। त्यस कारण त्यो जुत्ताले चाहिँ संसारको कुराहरूलाई पनि जनाउँछ है। त्यो जुत्ता चाहिँ खोलेर त्यहाँ राख अनि आइज है, त्यसरी परमेश्वरले भन्नुभयो है। त्यसकारण आज हामीले एउटा पवित्र जीवन छैन भने चाहिँ उहाँसँग हाम्रो मेलै हुँदैन, भेटै हुँदैन, हामीसँग अलग हुनुहुन्छ अनि हामीले केही कुरा गर्नै सक्दैनौँ। अनि उहाँसँग अलग छौँ भने, परमेश्वरको त्यो मिलापबाट अलग छौँ भने अनि कसरी हामीले मिलाप ल्याउन सक्छौँ मण्डलीमा, कसरी मेलमिलापमा तपाईँ हामी रहन सक्छौँ र? त्यो सम्भव नै छैन। प्रभुसँग अलग भइसकेको छ है। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि कोरिन्थीको मण्डलीमा पनि यस्तै अवस्था थियो है। त्यसैले आज पावल प्रेरितले भन्छन् 13 पद, दोस्रो कोरिन्थी 13 अध्यायमा आउनुहोस् त, दोस्रो कोरिन्थी 13:11 पढिदिनुहोस् त। 13:11 मैले पढेँ ल। अन्तमा भाइहरू हो, आनन्दित हो, सिद्ध हो, साहसी हो, एउटै मनका हो, मेलमिलापमा बस र प्रेम र शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ। मैले भनिगएँ नि है। त्यसकारण प्रभु साथमा हुनुहुन्छ भने उहाँको आनन्दको भरपुरीलाई चाख्न आज हामीले पर्छ भने है, हामीले चाहिँ के गर्नुपर्ने रहेछ है। आनन्दित हो पनि भन्छ, सिद्ध हो, साहसी हो, एउटै मनका हो, एउटै मनको हुनु पनि आवश्यक रहेछ। यहाँ पनि भन्छ मेलमिलापमा चाहिँ बस है भन्छ है। त्यसकारण आज हामीलाई मिलापमा बस्ने कुरा चाहिँ परमेश्वरले घरि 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 बात गर्नुभएको छ है। यो कोरिन्थीको मण्डलीमा पनि मिलाप रहेनछ। त्यसै कारण आज प्रभुको दासले चाहिँ यहाँनिर आज परमेश्वरको आत्माद्वारा यो कुरा लेख्नु पर्यो होइन। मर्कुसको पुस्तकमा नि भन्छ, आउनुहोस् त, मर्कुसको पुस्तकमा नि त्यहाँनिर मिलापको कुरा गरिएको छ, मिलापमा बस भनेर भन्छ होइन। मर्कुसको पुस्तक, मर्कुस 8 अध्यायतिर आउनुहोस् त, 8:50 कि 51 जस्तो लाग्छ, कहाँ रहेछ, 10तिर हो के हो, 9:50 पद आखिरी खण्ड।
नुन असल हो, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यसलाई तिमीहरूले केले स्वादिलो पार्नेछौ? आफू आफूमा नुन राख र एक अर्कासित मेलमिलापमा बस।
के भन्नु त, एक अर्कासँग मिलापमा बस्ने कुरा गरेन है।
त्यसकारण हामी एकअर्कामा चाहिँ मिलापमा बस्नु चाहिँ अति नै आवश्यक, अति नै आज साँच्ची नै यो इम्पोर्टेन्ट कुरा हो है। जब हामी मेलमिलापमा बस्छौँ त्यहाँ शान्ति आनन्द हुन्छ, कहीँबाट आक्रमण शत्रुले गर्न सक्दैन, कुनै कुराले पनि आक्रमण गर्न सक्दैन है। हाम्रो देशमा जुनसुकै ठाउँमा होस्, जब त्यो आन्तरिक विवाद त्यहाँनिर चाहिँ छैन भने सबै एकजुट छन्, त्यहाँ मेलमिलाप छ, त्यहाँ प्रेम छ, एकता छ होइन भने चाहिँ आज कुनै कुराले पनि त्यहाँनिर चाहिँ अलग पार्न सक्दैन है। अनि आज त्यो के अरे यो सुलेमान राजाको पालामा पनि आज त्यो मेलमिलाप चाहिँ एकदमै चारैतिर थियो भन्छ। चारैतिर आउनुहोस् त, त्यो पद पढौँ। के अरे राजाको पुस्तकमा पहिलो राजा 3 अध्यायतिर जस्तो लाग्छ। 3 अध्यायको 24 पद पढिदिनु, ए 4 को 24 पद पढ्नु त।
किनकि 24 किनकि
तिप्सादेखि
तिर्सादेखि गाजासम्म युफ्रेटिस नदीवारीको सम्पूर्ण इलाकामाथि अर्थात् नदी पारीका सबै राजाहरूमाथि उनको अधिकार थियो। अनि उनको वरिपरि चारैतिर उनले मेलमिलाप राखेका थिए।
यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यो आज सुलेमानले चाहिँ चारैतिर मेलमिलाप थियो, त्यसै कारण देशले चाहिँ विश्राम पाएको थियो, त्यहाँ सबै कुराको सुरक्षित थियो, खानेकुराको प्रबन्धको सबै कुरा भरपुर थियो है। जब मिलाप हुन्छ त्यहाँनिर सबै कुराको भरपुर हुन्छ है, त्यहाँ रोटीको आवश्यक थिएन है। त्यसकारण आज चारैतिर हाम्रो मेलमिलाप छ भने चाहिँ हामीलाई कुनै कुराको पनि आज आवश्यक पर्दैन है। त्यसै कारण आज यो मेलमिलापमा है बस्ने यो आज सुलेमानको जस्तो हृदय हुनुपर्छ है तपाईँ र हाम्रो है परिवारमा, मण्डलीमा। अनि हाम्रो आज अब्राहमको जस्तो हृदय, अब्राहमले पनि आज साँच्ची नै उसले कहिले पनि आफ्नो भाइ भतिजसँग झगडा गर्न चाहेनन्। त्यो पद पढ्नु त आउनुहोस् त, यहाँनिर लेखिएको छ उत्पत्तिको पुस्तक, उत्पत्ति 13 अध्यायमा होइन, उत्पत्ति 13 अध्यायमा 7 र 8 पढ्दैौँ। एकदम झगडा चलेको थियो। लु भन्नु त।
अनि अब्राहमका गाई वस्तुका गोठालाहरू र लूतका गाई वस्तुका गोठालाहरूको बीचमा झगडा भयो। अनि त्यस बेला त्यस देशमा कनानी परिज्जीहरू बस्थे। अनि अब्राहमले लूतलाई भने, म तिमीलाई बिन्ती गर्दछु, मेरो र तिम्रो अनि मेरा गोठालाहरू र तिम्रा गोठालाहरूको बीचमा कुनै झगडा नहोस्, किनभने हामी भाइ बन्धु हौँ।
अनि यति साह्रो आज साँच्ची नै अब्राहमको विचार है, एकदमै दुईजनाको आज त्यो झगडा भएको थियो, त्यो गोठालाहरूको चाहिँ है सम्पत्ति धेरै बढेको थियो, सम्पत्तिको कारण यहाँनिर झगडा भयो। तर अब्राहमको विचार त्यो आज बताउने तरिका हेर्नु न है। अब्राहमले लुतलाई भन्यो, भतिज थिए है, भतिजलाई हप्काउन सक्थे है, के थिए अरू उयो गोठालाहरू झगडा गर्छन् है आज भनेर उसले चाहिँ आज उसले बाइकट गर्न सक्थ्यो है। तर आज साँच्चै नै उसले यहाँ भन्दैछन्, म तिमीलाई बिन्ती गर्छु, मेरो र तिम्रो अनि मेरा गोठालाहरू र तिम्रा गोठालाहरूको बिचमा कुनै झगडा नहोस्, किनकि हामी भाइ बन्धु हौँ है। त्यसकारण आज हामी आज अब्राहमको जस्तो हृदय आज हामीमा हुनुपर्छ। तपाईँ र हामी भाइ बन्धु हौँ है, हामी झगडा गर्नु हुँदैन, प्रभुको दासले झगडा गर्नु हुँदैन भन्छ परमेश्वरको वचनले है। त्यसै कारण हामी चाहिँ आज अब्राहम जस्तो एउटा मेलमिलापमा रहने है, बिन्ती आज हाम्रो जीवनमा चढाउने है, यस्तो प्रकारको हामी भाइ बन्धु हौँ भनेर मेलमिलापमा बस्ने आज हृदय हुनुपर्छ है। त्यस कारण फेरि आउनुहोस् त त्यहाँ फर्केर। त्यस कारण आज हामीलाई चाहिँ त्यहाँ भन्छ मेलमिलाप गराउनेहरू चाहिँ धन्यका हुन् भन्छ। तपाईँ र हामी एउटा धन्यको बन्न चाहन्छौँ भने आज साँच्ची नै एउटा मण्डलीमा, परिवारमा है, चाहे बाहिर होस् चाहे भित्र होस्, आज मेलमिलाप गराउने हुनुपर्छ है। पढिदिनुहोस् 9 पद, 5 को 9 पद।
मेलमिलाप गराउनेहरू धन्य हुन्, किनभने उनीहरू परमेश्वरका छोराहरू भनिनेछन्।
मेलमिलाप गराउनेहरू धन्य हुन्, किनभने उनीहरू परमेश्वरका छोराहरू भनिनेछन् भनेर भन्नुहुन्छ है। त्यसकारण आज तपाईँ र हामी छोरा, परमेश्वरको छोरा है, प्रिय पुत्र आज ठहरिन आज चाहन्छौँ। उहाँले प्रिय पुत्र, यो मेरो प्रिय पुत्र हो, म उसँग प्रसन्न छु, जसरी प्रभु येशू मसीहलाई आज परमेश्वर पिताले भन्नुभयो है, त्यो प्रकारको एउटा प्रिय छोरा बन्न चाहनुहुन्छ भने आज हामीले मिलाप आज ल्याउनुपर्छ।
परमेश्वर प्रभु ख्रीष्टले मिलाप गराउनु भयो संसारसँग हामीलाई, परमेश्वरसँग यो संसारलाई है। तपाईँ र हाम्रो जस्तो दुष्ट मान्छेलाई पितासँग मिलाप गराउनु भयो। तसर्थ परमेश्वर पिताले आज साँच्चीले मेरो प्रिय पुत्र हुन् आज भनेर भन्दै हुनुहुन्छ है। त्यसै कारण आज हामी एउटा मिलमिलाप ल्याउने आज छोराहरू आज आउनु जरुरी छ मण्डलीमा आज है। त्यसकारण अब यहाँ धेरै नपढिरहौँ। यहाँ एउटा कुरा चाहिँ आउनुहोस् त, 13 पद, यहाँ थुप्रो बिचमा थिए, टाइम गइसकेको होला है।
यीशुका चेलाहरूलाई
होइन, 13 पद, 5:13,
यीशुका चेलाहरू चाहिँ होइन,
होइन होइन,
तिमीहरू
हेडलाइट हो। यीशुका चेलाहरू चाहिँ यस संसारको नुन र ज्योति हुन्। तिमीहरू पृथ्वीको नुन हौ, तर नुनले आफ्नो 13 भन्नुभएको
अनि कहाँ, ए हजुर हजुर,
नुनले आफ्नो स्वाद गुमायो भने त्यो केवल नुनिलो पारिन्छ र त्यसपछि
के अरे नुनिलो पाइन्छ।
नुनिलो पारिनेछ र त्यसपछि त त्यो बाहिर फ्यालिनु र मानिसहरूद्वारा कुल्चीमिल्ची पारिनु बाहेक अरू कुनै कामको हुँदैन।
पारिनेछ र। यो एउटा कुरा छोटो कुरा गरेर हामी बन्द गरौँ ल है। यहाँनिर चाहिँ तिमीहरू पृथ्वीका नुन हौ भन्छ है। त्यसकारण पहिलो कुरा है, हामीलाई चाहिँ परमेश्वरले एउटा पृथ्वीमा है नुनसँग तुलना गर्नुभएको रहेछ है। के टाइम धेरैको होइन? ए ल माफ गर्नुहोस् है, होइन हाम्रो कहीँ त्यति इमर्जेन्सी छैन होला नि। ल यो कुरा चाहिँ दुई चारवटा गरेर बन्द गरौँ नि त ल। तिमीहरू पृथ्वीका नुन हौ भन्छ है। त्यसकारण आज हामीलाई परमेश्वरले चाहिँ नुनसँग तुलना गर्नुभएको रहेछ है। अनि यो नुनको काम चाहिँ धेरै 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 हामीले सुनिरहेका छौँ है। नुनले चाहिँ बाइबलमा पनि के गर्छ होइन, त्यो तितो पानीमा होइन जो नुन हालेर निको पारेको कुराहरू है। अनि आज त्यो नुनले चाहिँ एउटा निको पार्ने काम पनि गर्छ है। त्यसकारण आज हामीलाई यो नुनसँग तुलना गर्नुभएको छ है। आज हाम्रो जीवनमा होइन, मण्डलीको जीवनमा है, चोटमा, समस्यामा, पीडामा आज परेको मान्छेलाई आज तपाईँ र हामीले निको पार्ने काम चाहिँ गर्नुपर्छ है। तर त्यो निको आज पार्ने ठाउँमा चाहिँ आज हामीले भन्छ नि संसारमा पनि है, नुनचुक हाल्ने काम है, त्यो काम चाहिँ हामीले पटक्कै पनि गर्नु हुँदैन है। अनि यो नुनले चाहिँ निको पार्ने काम गर्छ, विभिन्न रोगहरूलाई पनि निको पार्छ है। यसले चाहिँ विशेष गरी चाहिँ यो नुनले एउटा रिजर्भ के भन्छ त्यो सुरक्षा के भन्छ यो चिज, विभिन्न कुराहरूलाई चाहिँ नुनले चाहिँ सुरक्षा पनि दिन्छ अरे क्या, छिटै सड्न गल्नबाट बचाउँछ अरे क्या है। यो माछामा प्याकिङमा देख्छौँ हामी, त्यहाँ चाहिँ नुन हालेर सबै त्यहाँ फिट रेडिमेड माछा हुन्छ क्या है। त्यो माछा कति वर्षको लागि हो त्यहाँ डेट चाहिँ हेरेको छुइनँ है, त्यहाँनिर हालेको हुन्छ नुन, सबै हुन्छ एकदम नुन। मैले एकपल्ट मलेसियामा त्यो बनाउन जानिनँ, ल्याएर नुन सुन हालेर सबै ग्रेभीमा हालेको तितो नतितो नुन त्यहीँ हुँदो रहेछ अलरेडी है। अनि त्यो नुन हालेर पुरा खान लायकको अथवा त्यो चाहिँ नष्ट नै भइहालोस् भनेर क्या माछा जोगाउनको लागि है। अनि आज यो कति आज कुरा चाहिँ यो नुनले चाहिँ सुरक्षा पनि दिने काम गर्दो रहेछ है। अनि यो नुनले चाहिँ के पर्छ, अनि विभिन्न चिलाउने रोगहरू पनि होइन, यो समुद्रमा गएर चाहिँ पौडी खेलो भने चाहिँ त्यहाँनिर के हुन्छ अरे, विभिन्न चिलाउने रोगहरू निको पार्छ अरे भन्छ क्या है। त्यस कारण आज परमेश्वरको वचनले भन्छ तिमोथीको पुस्तकमा होइन, तिमीहरूको कान चाहिँ चिलाउने भएको छ भन्छ नि होइन, चिलाउने कान भएकोले है, त्यहाँ पढ्न सकिन्छ, मैले पद बिर्सिगएँ, कसैलाई थाहा छ उ गर्नुहोस् त है। चिलाउने कान भएकोले यता र उता भन्छ क्या है, तिमोथीको पुस्तकमा है। हुनु चाहिँ कतिमा रहेछ, तीतसको पुस्तकमा हो, तिमीहरूको चिलाउने कान भएको कारणले भन्छ।
दोस्रो तिमोथी 4:3 होला। किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्, तर चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषाहरू अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लगाउनेछन्।
किनकि यस्तो समय आएको छ जब तिनीहरूले खाटी शिक्षा सहने छैनन्। खाटी शिक्षा चाहिँ आज यो जमानामा सहँदैनन् है। हामी देख्छौँ यो खाटी शिक्षा हाम्रो एल्सादाई त झन् होइन, अनि यहाँ चाहिँ त खाटी शिक्षा यहाँ चाहिँ त है एकदम कठोर छ है। त्यस कारण यहाँ वचनहरू सबै आज्ञा पालन गर्नु भन्छन्, सक्दैनौँ भनेर मान्छेले आज यो खाटी शिक्षालाई, खाटी वचनलाई चाहिँ आज साँच्चै उल्लङ्घन गरेर है मान्छेको एउटा तरिकाले आज सिस्टमले सेवा गरिरहेका छन् है। तर चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषा अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउनेछन् है। त्यसकारण आज चिलाउने कान भएको कारणले होइन, आफ्नै निम्ति आज यो अभिलाषाको निम्ति है, त्यसकारण आज आफ्नो शिक्षा चाहिँ है त्यहाँनिर चाहिँ थुपार्छन् अरे शिक्षाहरू है। त्यसकारण आज यो प्रकारले विभिन्न तरिकाले चाहिँ आज संसारमा शिक्षा चाहिँ यता र उता पारिरहेका छन् है। आज कहाँबाट सुन्दा हुन्छ, के हुन्छ है, चिलाउने कान आज भइरहेको छ है। त्यसकारण हामी यो चिलाउने कान भएकोले गर्दा हामीले विभिन्न कुराहरू यता र उता पनि हुन्छ हाम्रो है। त्यसकारण आज यो चिलाउने कुराहरू चाहिँ आज यो के भन्छ, अभिलाषा अनुसार तिनीहरूले आफ्ना निम्ति भन्छ नि है। अनि यो कति कुरा चाहिँ हाम्रो जीवनमा अभिलाषा भइरहेको हुन्छ, अनि त्यो अनुसार जीवन जिइरहेको हुन्छ है। अनि त्यहाँबाट चाहिँ के गर्छ, परमेश्वरको वचनलाई चाहिँ आज दिन सक्दैनौँ, परमेश्वरको वचन के छ त्यो कुरालाई भन्न सक्दैनौँ एकअर्काको सामु होइन, आफ्नो जीवनमा त्यसलाई लागू गर्न सक्दैनौँ है, किनकि त्यो गल्ती गरिरहेको छ है। यो त मलाई नै मेरो यो वचनले खाँदैछ भन्दैछ हो। यो कतिपल्ट त्यस्तो छ भने हामी आज्ञा पालन गर्न सक्दैनौँ भने त्यो वचनलाई एउटा केयरलेस गरेर छट्ट छोडिन्छ क्या है। यो त खतरा छ, यो त पुरा गर्न सक्दैनौँ भनेर हामी भन्छौँ है। अनि परमेश्वरको वचनलाई चाहिँ के गर्न सक्छ, आफू अनुसारको जिउन नसकेपछि उसले त्यो अनुसारको वचन दिन सक्दैन होइन। जस्तै एउटा उदाहरणको लागि आज कसैले व्यभिचार गर्दैछ, व्यभिचार नगर है, कसैले पाप गर्दैछ, पाप नगर भनेर वचन दिन सक्दैन, तर परमेश्वरको वचनले भन्छ त्यो गर देऊ भन्छ, तर त्यो किन सक्दैन त है, त्यो सक्दैन किनकि आज तर सक्दैन, तर परमेश्वरले चाहिँ त्यो वचनलाई रोकेर नराख्नु भन्छ होइन। तीमथी के पुस्तकमा परमेश्वरको वचन चाहिँ के भन्छ, आज कैदमा छैन, 2:9 पद पढिदिनुहोस् त, यही दोस्रो तिमथी 2:9 है। कहिले पनि परमेश्वरको वचनलाई हामीले कैद गरेर राख्नु हुँदैन। प्रभुले के भन्नुहोस्।
त्यसका निम्ति कुकर्मीले झैँ कैदसम्म पनि म दुःख भोग्छु, तर परमेश्वरको वचन बाँधिएको छैन।
हेर्नुहोस् त, कैदमा छैन, बाँधिएको छैन है। मान्छेले आफ्नो विचार बुद्धिले त्यो वचनलाई यदि बाँधेर राख्छ भने चाहिँ त्यो लेखा चाहिँ परमेश्वरले लिनुहुन्छ। जुन पाठबाट जुन परमेश्वरले जे भन्न लाग्दै हुनुहुन्छ त्यो कुरा चाहिँ तपाईँ र हामीले एकअर्कालाई सुनाउनुपर्छ, भन्नुपर्छ, मण्डलीको निम्ति आज त्यो बोल्नुपर्छ है। इजिकेलको पुस्तकमा भन्छ नि त्यहाँनिर, तिमीले त्यो तुरै है स्पष्टसँगले बोलेनौ भने होइन, त्यो कुरा तिमीले राखिराख्यौ भने चाहिँ है, आज यदि बताएनौ र आज नष्ट त्यो लडाइँमा जाने है, त्यो नष्ट हुन्छ भने चाहिँ त्यो लेखा चाहिँ तिमीबाट लिन्छु भनेर परमेश्वरले भन्नुहुन्छ है। त्यसकारण आज हामीले वचन दिँदा पनि एकदमै आज होसियारले है आज दिनुपर्ने रहेछ है। होसियार चाहिँ के भन्दाखेरि आफ्नो जीवन पहिला होसियार राख्नु पर्यो होइन। त्यसै कारण परमेश्वरको वचनले जे भन्छ त्यो कुराहरू चाहिँ हामी बताउन सक्छौँ है। अनि जीवन चाहिँ लथालिङ्ग छ, भत्ताभुङ्ग छ है। अनि त्यसरी चाहिँ अनि उसले चाहिँ त्यो कुरा जे छ परमेश्वरको वचनमा त्यो कुरा चाहिँ उसले बताउन सकिरहेको हुँदैन, रोकिरहेको हुन्छ, आफ्नो नियन्त्रणमा लिइरहेको हुन्छ है। अनि यो प्रकारले चाहिँ आज परमेश्वरको वचन चाहिँ कैदमा छैन भन्छ है। त्यसै कारणले यो नुन चाहिँ विशेष गरी चाहिँ आज यो नुनले चाहिँ आज एउटा चिलाउने रोगलाई पनि निको पार्छ। अर्को कुरा त नुनको सबैभन्दा आज ठुलो गुण त के हो भन्दा बिलिने हो। नुन चाहिँ बिलिन्छ है। एकदमै नुन चाहिँ सब्जी जुनैसुकै सब्जीमा लाउनुहोस् त्यो नुन देखा पर्दैन, भित्र भित्र पुगेको हुन्छ तर त्यो नुन होइन, हामी मासुमा हाल्छौँ, जेसुकै कुरा सब्जी पकाउँदा हाल्छौँ नि, त्यो नुन भित्र भित्र पसेको हुन्छ होइन, त्यो नुनको आकारै देखिँदैन होइन, बिलिजान्छ है। तर त्यहाँनिर चाहिँ पहिला पहिला चाहिँ पहाडमा चाहिँ त्यो नुनमा चाहिँ ढुङ्गा मिसाएर बेच्दा रहेछन् क्या, सेतो ढुङ्गा, ढुङ्गे नुन हुन्थ्यो। अनि त्यहाँबाट लगेर सागमा हाल्यो, खन्द्रङ्ग गर्थ्यो, चलाएको चलाइ गऱ्यो, नुन त बिल्दै बिल्दैन भरे त त्यो त के रहेछ भनेर निकालेर फुटायो भने त मिसाएको हुँदो रहेछ कि है। अनि ढिके नुन हुन्थ्यो क्या पर्पाएर उहिले चाहिँ हाम्रो पहाडतिर चाहिँ है। यो मसिनो नुन त पछि पछि आएको, हामीले चाहिँ पहिला पहिला चाहिँ त्यो ढिके नुन खान्थ्यौँ। सागमा हाल्यो कन्ड्र्याङ कन्ड्र्याङ गर्छ, लास्टमा झिकेको त त्यो नुन है, नुनमा पनि त्यो ढुङ्गा हालेर चाहिँ फाइदाको लागि बेचेको रहेछ। अनि नुन त बिल्दै बिल्दैन है, त्यो ढुङ्गा भएर चाहिँ बिल्दैन है। तर आज साँच्चै सधैँ नुन, आज नुन चाहिँ बिलेर जान्छ, सबै भित्रभित्र पस्छ, देखिँदैन है। त्यसकारण आज तपाईँ र हामीलाई चाहिँ नुनसँग परमेश्वरले तुलना गर्नुभएको रहेछ। त्यसकारण आज हामी चाहिँ बिलिन सक्नुपर्छ है। तपाईँ र हामी चाहिँ म चाहिँ केही हुन है, देखाउटी होइन, देखाउने है प्रकारको चाहिँ त्यो नबिल्ने खालको हो, एउटा ढुङ्गा जस्तो है। त्यसकारण त्यसले चाहिँ भित्रभित्र अर्को कुरा चाहिँ स्वाद यस्तो राम्रो दिन्छ होइन। नुन बिना कुनै पनि कुरा हामीले मिठो आश ल्याउन सक्दैनौँ। सबै कुरा हालो, मसला, जिरा, खोर्सानी, अदुवा, लसुन सबै हाल्छौँ, तर यदि नुन चाहिँ हालेन भने जस्तो सुकै होस्, खसीकै मासु होस् होइन किन नहोस् होइन, बङ्गुरकै मासु किन नहोस् होइन, एकदम खल्लो हुन्छ, मिठै हुँदैन क्या।
तर एकदम मिठास आउँछ क्या त्यसले चाहिँ है, स्वादिलो बनाउँछ क्या त्यसले चाहिँ है। अनि यहाँ भन्छ त, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यो केले नुनिलो पारिनेछ र भन्छ है। त्यो चाहिँ बाहिर फालिनु बाहेक, मानिसहरूद्वारा कुल्ची मिल्ची पारिनु बाहेक अरू केही कामको हुँदैन भन्छ नि त है। त्यसकारण आज हामीलाई चाहिँ परमेश्वरले एउटा नुन जस्तो बिलिने अनि नुन जस्तो एउटा स्वाद दिने स्वादिलो जीवन है, एकअर्कालाई तपाईँले स्वाद दिनुपर्छ है, परिवारमा स्वादिलो बन्नुपर्छ होइन, एउटा मण्डलीमा आज एउटा स्वादिलो जीवन तपाईँले दिनुपर्छ। कसैले तपाईँ र मबाट स्वाद लिइरहेको हुनुपर्छ होइन, एउटा स्वादिलो जीवन प्रभुको आज उसमा प्रभुको आज अगुवाईमा हिँडेर है एकअर्कालाई चाहिँ एउटा स्वादिलो जीवन बनाइरहेको हुन्छ। तर हाम्रो जीवनबाट चाहिँ त्यो स्वादको ठाउँमा चाहिँ बेस्वाद होइन, तितो है, विभिन्न प्रकारको कुरा हाम्रो जीवनबाट निक्लिरहेको हुन्छ। बेस्वादको जीवन हामी मण्डलीमा जिरहेका हुन्छौँ है, तर त्यो प्रकारको आज जीवन जिएको चाहिँ परमेश्वर चाहनुहुन्न है। त्यसकारण यो आज नुन जस्तो बिलिएर होइन, नुन जस्तो एउटा सुरक्षा दिने होइन, नुन जस्तो एउटा स्वादिलो आज साँचिनु भएको परमेश्वर चाहनुहुन्छ। अघि हामीले मर्कुस पुस्तक पढ्यौँ, त्यही बन्द गरिदिइहाल्छु ल, माफ गर्नुहोस्। मर्कुसकै पुस्तकबाट त्यहाँ नुन राख भन्छ नि, नुन चाहिँ हामीले राख्नै पर्छ अरे क्या। अघि हामीले 9:50 पढ्यौँ नि, नुन असल हो भन्छ होइन, पढिदिनुहोस् त।
नुन असल हो, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यसलाई तिमीहरू केले स्वादिलो पार्नेछौ? आफूसँग नुन राख र एकअर्कासित मिलापमा बस।
हेर्नुहोस् त, आफू आफूसँग नुन राख। तपाईँ र हाम्रो प्रत्येकसँग चाहिँ नुन चाहिँ हुनुपर्छ है। त्यसकारण आज हाम्रो जीवनमा नुन राख्छौँ भने चाहिँ है, आज हामी चाहिँ एकअर्कालाई स्वाद दिने हुन्छौँ है। नुन राख र एकअर्कासित मिलापमा बस है। नुनले चाहिँ सबै मिलाप गराइन्छ, त्यहाँनिर चाहिँ एकदम मिठास दिन्छ है। अनि परमेश्वरले पनि त्यही मिठासको आज सेवा लिन चाहनुहुन्छ एउटा होइन। त्यही प्रकारले आज हामीले नुन जस्तो हुनुपर्ने रहेछ। त्यो पद पढेर बन्द गर्नेछौँ ल। अब त्यहाँ धेरै कुरा थिए, अब नहेरौँ, अब धेरै टाइम गइसक्यो है। पढ्नुहोस् त।
तिमीहरू पृथ्वीका नुन हौ, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यो केले नुनिलो पारिनेछ र? त्यसपछि त त्यो बाहिर फालिनु र मानिसहरूद्वारा कुल्ची मिल्ची पारिनु बाहेक अरू केही कामको हुँदैन।
नुनले स्वाद दिएन भने होइन, बिलिएन भने नुन कामै दिँदैन, बाहिर फाल्नुपर्छ है। त्यसकारण आज हाम्रो नुन जस्तो परमेश्वरले नुनसँग तुलना गर्नुभएको छ हामीलाई। अनि नुन जस्तो जीवन लिएर तपाईँ र हामीले सेवालाई पुरा गर्नु परेको छ। यहाँ 14 नम्बर पढौँ, यसलाई म एक्सप्लेन गरिराख्दिनँ।
तिमीहरू संसारको ज्योति हौ।
हजुर।
डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन।
है, तिमीहरू चाहिँ संसारका ज्योति हौ, डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन भन्छ है। हामीलाई चाहिँ संसारमा एउटा ज्योतिसँग आज परमेश्वरले तुलना गर्नुभएको छ। प्रभु ख्रीष्ट नै उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्थ्यो यूहन्ना 8:12 पद अनुसार है। त्यसकारण आज हामीलाई परमेश्वरले है त्यो ज्योतिमा आज बोलाउनु भएको छ, ज्योति आज तपाईँ र हामी बनाउनु भएको छ है। त्यसकारण त्यो डाँडामाथि बसालिएको सहर चाहिँ लुक्न सक्दैन भन्छ है। अनि आज त्यो ज्योति भएर आज हामीले अन्धकारमा हिँडिरहेको मान्छेलाई ज्योतिमा ल्याउने काम है आज तपाईँ र हामीले गर्नुपर्छ है। त्यो ज्योतिले चाहिँ देखाइदिने काम हो अन्धकारमा बसिरहेको भाइलाई है। यो कुरा चाहिँ आज त्यो ज्योति ल्याएपछि चाहिँ त्यहाँ के हुन्छ, ज्योतिले चाहिँ देखाइदिने काम गर्छ अन्धकारको कामलाई है। अन्धकारमा ज्योति आउँछ जब सबै कुरा देखिन्छ है। त्यसकारण आज अन्धकारमा जे गरिरहेछ हामीले त्यो कुरा चाहिँ हामीले देखाइदिनु पनि आज जरुरी छ भन्ने कुराहरू हामीले यहाँ बुझ्न सक्छौँ है। त्यसै कारण 15 पद पढौँ त।
न त मानिसहरूले बत्ती बालेर त्यो पाथीमुनि राख्दछन्, तर सामदानमाथि राख्दछन् र त्यसले भित्र आउने घरभित्र हुने सबैजनालाई उज्यालो दिन्छ।
16 पद।
त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूको असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। यहाँनिर तलतिर 18 पद पढिदिनुहोस् त, त्यो एउटा चाहिँ पढ्नु मन लाग्यो है।
किनकि म तिमीहरूलाई साँचो भन्दछु, जबसम्म आकाश र पृथ्वी बितेर जाँदैन तबसम्म व्यवस्थाबाट एक मात्र अर्थात् एक बिन्दु पनि सबै पुरा नभइन्जेल कुनै रीतिले बित्ने छैन।
जति पनि परमेश्वरले बोल्नुभएको छ, भन्नुभएको छ, यो व्यवस्था दिनुभएको छ, आज्ञा दिनुभएको छ, परमेश्वरले वचन दिनुभएको छ, यो कुराहरू चाहिँ के अरे, म तिमीलाई साँचो भन्दछु, जबसम्म आकाश र पृथ्वी बिति जाँदैनन् तबसम्म व्यवस्थाबाट एक मात्र अर्थात् एक बिन्दु पनि सबै कुरा पुरा नभउन्जेल चाहिँ कुनै रीतिले बित्ने छैन भन्छ है। त्यसकारण परमेश्वरले सबै कुरा आज साँच्ची नै पुरा गर्नुहुन्छ। उहाँको वचन सत्य छ, उहाँ सत्य हुनुहुन्छ, त्यसकारण यो कुराहरू सबै पुरा गर्नुहुन्छ है। यही प्रकारले आज हामीले पूर्ण रूपमा चेला भएर आज दुःख उठाएर सेवा गर्नु चाहिँ अति आज साँच्ची नै आवश्यक रहेछ है। जति प्रभुले दिनुभयो है, आशिष दिनुभयो, प्रभुलाई धन्यवाद होस् है।